मैले आफूले आफूले I'm a business woman भनेर त्यस्तो कहिले पनि भन्दिनँ क्या, भन्दा पनि अब कस्तो लाग्ने कि होइन। लिटल लक्ष्मीले कहिले पनि सोचेको थिएन कि आज यहाँसम्म आउँछ। फाइनेन्सियली पनि त हार्ड थियो हामीलाई, तर मैले जे पनि गरेँ सेभ भन्दा पनि अब बिजनेसमा पैसा त आउँछ होइन, तर त्यही हो कि मनी फ्लो हुन्छ। तर all thanks to my family, for my supporters, हजुरहरू, मेरो क्लाइन्ट्स। मेन भनेको ध्रुव, he always motivates me होइन। इन्टेरियर्सहरूमा होइन मोर देन 60 लाख छ कि होइन। अनि त्यो कहिले कमाउँछु थाहा छैन मलाई होइन। बिजनेस भन्ने चाहिँ अब यो मैले इन्भेस्ट गरेर मतिनामा कन्टेन्ट सुट गर्न छ, क्लासेसहरूमा नि अफर हुनेवाला छ, नेल्समा नि अफर हुनेवाला छ। हेलो फ्यामिली, नमस्ते, जोजोलपा, welcome back to my channel, welcome back to my new day, new vlog। फेब्रुअरीमा आज के डे हो? आज चाहिँ हो Teddy Day। Happy Teddy Day to everyone। सबैको लागि टेडी लाउनुहोस् यहाँ स्क्रिनमा, हजुरहरूको लागि टाढा भए पनि हजुरहरूको लागि टेडी मैले गिफ्ट गरेँ है त, कसैले दिए पनि नदिए पनि होइन। अनि अब यो भ्यालेन्टाइनमा पनि यस्तै भयो। लास्ट टाइमको भ्यालेन्टाइनमा नि लाइक ध्रुव र म त सँगै थिएनौँ होइन, तर he surprise me last time Teddy डेको दिनमा। आजकै दिनमा चाहिँ उसले मलाई कस्तो अनएक्सपेक्टेड सरप्राइज गरेको थियो होइन। उता नारेश्वरको घरमा सबै भ्यालेन्टाइनको 7 डेकै के के हुन्छ नि सबै एकै दिनमा गरेको थियो कि। अनि अस्ति भर्खर त गयो, त्यो भएर लाइक म चाहिँ केही पनि लाइफमा एक्सपेक्ट त गर्दिनँ कि कसैबाट होइन। जे हुन्छ राम्रोको लागि हुन्छ होइन, हुन्छ भने हुन्छ, नत्र आफूसँग जे छ त्यसमै खुसी हुन सिक्नुपर्छ कि गाइज होइन। Because जीवन हो होइन, सधैँ एकदमै के चाहेको मिल्छ भन्ने पनि त छैन। अनि आज I'm wearing मायालु, आज चाहिँ रेड लगाएर जाऊँ भनेर मतिनामा। अनि हामी चाहिँ मतिनामा डेकोर गरेको छौँ। हजुरले हिजोको भ्लग हेर्नु भएको छ कि छैन? हेर्नु भएको छैन भने पनि म यता स्क्रिनमा प्ले गरिदिन्छु होइन। हिजो सबै हामी मतिना टिम मिलेर सबै डेकोरेसन गऱ्यौँ, हाम्रो मतिनालाई रेड बनायौँ होइन। हाम्रो धेरैजनाले मतिनाको मिनिङ सोध्नुहुन्छ क्या, हजुरले यो कसरी कस्तो डिफ्रेन्ट नाम छ हजुरको भनेर एकदम धेरैजनाले सोध्नुहुन्छ। अनि मैले पहिला पनि मेरो भिडियोहरूमा भनिरहेको छु कि मतिना भनेको चाहिँ हाम्रो नेवारी ल्याङ्ग्वेजमा माया हो। अनि यस मतिना बाई लक्ष्मी श्रेष्ठ हाम्रो त्यो बोर्डमा नै त्यही लेखेको छु नि त मैले। अनि मतिनाको नेवारी भाषा चाहिँ माया हो, नेपाली भाषा चाहिँ होइन, नेवारी भाषा चाहिँ माया हो। त्यो भएर चाहिँ हामीले राखेको मतिना। पहिला चाहिँ हाम्रो मैचा कलेक्सन थियो, सङ्तताले रन गर्नुहुन्थ्यो पहिला, अनलाइन मात्रै थियो नि त, अनलाइन सप थियो। त्यसमा चाहिँ हाम्रो सबै कस्मेटिक रिलेटेड, क्लोदिङ रिलेटेड सबै सेल हुन्थ्यो सामान। अनि त्यसपछि चाहिँ अब सङ्गता त बाहिर जानुभयो, सङ्गताको बिहे भयो होइन। अनि त्यसपछि चाहिँ रसु र मैले डिसाइड गरेको कि we will open a shop भनेर, लाइक अनलाइन मात्रै होइन, सप भनेर। अब त्यसमा कन्सिक्वेन्सेसहरू प्लस गाह्रो त भयो, because हामी जस्ट म अहिले 25 हो, त्यतिखेर पसल ओपन गर्ने बेलामा म 24 थिएँ, रसु थियो 21 यस। अनि अभियसली हामी अब फाइनेन्सियली पनि त लाइक हार्ड थियो हामीलाई, तर मैले जे पनि गरेँ आफ्नो यो सेभिङ्सहरूले चाहिँ खोलेको थिएँ। त्यो जमानामा 2024मा हाम्रो नारेश्वरमा it's been 1 year plus physical store भएको, मतिना बिल्ड गरेको। एन्ड अब धेरैजनालाई थाहा छ, थाहा छैन, अब म युट्युबर सँगसँगै कन्टेन्ट क्रिएटर हो, प्लस बिजनेस वुमेन पनि हो होइन। मैले आफूले आफूले I'm a business woman भनेर त्यस्तो कहिले पनि भन्दिनँ क्या, भन्दा पनि अब कस्तो लाग्ने कि होइन। अनि जति जे भए पनि म यस्तै हो कि म चेन्ज हुन सक्दिनँ कि होइन। अब I'm a business woman, oh my god, like we own a studio भनेर पनि लिटल लक्ष्मीले कहिले पनि सोचेको थिएन कि आज यहाँसम्म आउँछ होइन, यस्तो गर्न सकिरहेको छ भनेर। अब मेरो ड्रिम छ, मेरो 2026मा एम छ कि आफ्नै प्रडक्सन टिम निकाल्ने भनेर क्लोदिङकोमा मैले आफ्नो निकालेको भनेको चाहिँ अब म यही हो माया मायालु होइन। अनि कुनै कुनै के भन्छ अरे, म थाइल्यान्डहरू जाँदाखेरि कहिले कहिले कस्टमाइज कपडाहरू लिएर आउँछु होइन। अनि चाइना जाँदाखेरि चाइनाबाट सामानहरू अर्डर गरिरहेको छु होइन। अनि सिनबाट मेन प्रि अर्डरहरू एन्ड अल त्यस्तो नि लिएर आएको छु। अहिले चाहिँ लिएर आएको छैन, किनभने कतै पनि गइरहेको छैन होइन। अब यो 2026मा अलि हल्का पैसा सेभ भन्दा पनि अब बिजनेसमा पैसा त आउँछ होइन, तर त्यही हो कि मनी फ्लो हुन्छ, तर सामानहरू हाल्यो एन्ड अल त्यतैमा जान्छ। किनभने अब मैले बिजनेस खोलेको, हाम्रो यो मतिना खोल्न कति पैसा लाग्यो होला गेस गर्नु न। अब करोडमा कति लाख माइनस गर्नुपर्छ कि त्यति खर्च भयो यो ठुलो मतिनामा। Because बिजनेसलाई ठुलो गरौँ भनेर चाहिँ हामीले पर्स्याङमा ठुलो स्पेस लिएको, सबै पुरा बिल्डिङै हामीले लिएको हो नि त होइन। माथिको बिल्डिङै सबै हाम्रो लिएको, यता साइडमा क्लोदिङ छ, यता साइडमा सलुन गरेको छौँ हामीले होइन। अनि हेयरको चाहिँ अहिले हाम्रो सर्भिस भएको छैन, त्यसमा नि सामान कामहरू अड्क्यो, सामान अड्क्यो, त्यसमा पैसा अड्केछ मेन त होइन। अनि त्यही भएर यही भिडियोबाट भन्दैछु, we are looking for लाइक ब्युटिसियन, जसलाई चाहिँ हामीले चाहिँ अब हेयर कट एन्ड अल भन्दा नि युनिसेक्स चाहिँ हटाएर ब्युटी सलोनै गरेको हामीले फिलहालको लागि चाहिँ, होइन। अनि we are looking for beautician जसलाई चाहिँ हेयर ट्रिटमेन्टहरू लाइक बोटक्सहरू गर्न आउँछ, सो that त्यो सर्भिस चाहिँ हामीले स्टार्ट गर्न पाऊँ, मान्छेहरूलाई रिजनेबल प्राइसमा चाहिँ दिन पाऊँ भनेर, होइन। अनि नर्मल लेडिजको हेयर कट एन्ड अल त्यस्तो आउनु पऱ्यो, कहिलेकाहीँ हेयर कलर, होइन, किनभने सामानहरू सबै स्टकमा छ, जस्ट हामीलाई निडेड छ ब्युटिसियनको। अनि अस्ति नै चाहिँ हामीले लाइक केटा ब्युटिसियनै हायर गरेको थियौँ, तर I'm thinking कि मतिनामा फुल लेडिज लाइक स्टाफहरू राख्छु एन्ड अल भनेर, होइन। अनि म कहिले पनि सोचेको थिएँ, म पहिला सानो स्पेस, हाम्रो नारेश्वरमा सानो स्पेस थियो मतिना, त्यो सानो स्पेसबाट म ठुलो स्पेसमा आउँछु, ठुलो स्पेसमा सर्छु भनेर पनि थाहा थिएन कि, होइन। All thanks to my family, for my supporters, हजुरहरू मेरो क्लाइन्ट्स, होइन। अनि मेन भनेको ध्रुव, he always motivates me, होइन। ऊ नभएको भए अब म I don't know, यत्रो बिगर स्पेसमा पनि जान सक्थिनँ होला कि। उसले मलाई एकदम हिम्मत दियो, आँट दियो, like you can do it भनेर उसले सपोर्ट गर्यो, होइन। त्यही भएर यो मतिना अहिले ध्रुवको, मेरो, होइन, मेहनतको फल पनि हो। हाम्रो मोर देन 60 लाख, 70 लाख त्यहाँ मतिनामा इन्भेस्ट छ कि, होइन, सबै डेकोरेसन एन्ड अलमा, सबैमा, लाइटहरू, इन्टेरियर्सहरूमा, होइन, मोर देन 60 लाख छ कि, होइन। अनि त्यो कहिले कमाउँछु थाहा छैन मलाई, होइन। बिजनेस भन्ने चाहिँ अब यो मैले इन्भेस्ट गरेँ, म अबको 1-2 महिनामा कमाउँछु त्यस्तो भन्ने हुँदैन। कहिले कमाउँछु टाइम लाग्छ गाइस, अभियसली, होइन। अनि यस, आज मैले बिहान फोन हेरिरहेको थिएँ कि, अनि I just got a comment, like comment भन्दा पनि म्यासेज क्या हाम्रो मतिनामा, अनि म हजुरहरूलाई पढेर सुनाउँछु। Plus I did my nails, हेर्नु न, यो चाहिँ ए लभ यहाँ छ, किस, लभ, किस, लभ यसरी देखाउँछ है। Look at my new nails. मैले चाहिँ अलि योपालि, ओप्सी, म चाहिँ योपालि हल्का लङ नेल्स गरेको, यसरी तल गरेको, मेरो मोटा पेट देखिनु भयो, होइन हजुरले? मोटा पेट घटाउने चक्करमा पनि छु म गाइज। अनि आज मैले चाहिँ अब हल्का लाइक डे, मेरो चाहिँ यो फेब्रुअरीमा डेली भ्लग हाल्ने सोचेको छु नि त। अनि भिडियो पनि अब के बनाउने, मतिनामा एकदमै बिजी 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 हुन्छ नि, फुडको अब खाएको, अब त्यस्तो जङ्क फुडहरू यताउति खाएको फिलहाल अलि भयो। मैले सुगर कट अफ गरेको एन्ड जङ्क फुड नखाएको चाहिँ it's been like 1 week कति हुन लागेको छ क्या। अनि हल्का अलिकति पेट ठिक ठाउँमा आएपछि, हल्का स्लिम भएपछि चाहिँ अलिक खान्छु खान्छु। अनि वर्कआउट पनि गरिरहेको छु। मैले जति जे खाए पनि मेरो पेटमा लाग्दैन if I do workout के। त्यति चाहिँ मेरो बडीमा मेरो फाइदा नै छ, होइन। अनि त्यही भएर मैले बिहान वर्कआउट गरेर पनि नुहाइधुवाइ गरेर नि मेकअप गरिसकेँ। आज हाम्रो मतिनामा कन्टेन्ट सुट गर्न छ, युट्युबर सँगसँगै म कन्टेन्ट सुट पनि गर्छु, होइन, हाम्रो मतिनाको लागि। एन्ड आजबाट हाम्रो मतिनामा क्लोदिङमा पनि न्यू स्टाफ आइसकेको छ। अनि त्यहाँ हाम्रो नेल स्टाफ स्मिताले चाहिँ उसलाई सिकाउँदैछ कि, होइन, हाम्रो क्लोदिङ स्टाफलाई, किनभने हामीलाई हल्का लेट हुन्छ भनेर। आज रसु अझै अझ चाहिँ घरमा हुनुहुन्न, म आज घरमा एक्लै छु, घर कुरुवा भइरहेको छु म। अनि होइन त्यसो बोलेर भिडियो बनाऊँ भनेर। अनि यो चाहिँ जस्ट मेरो मनको कुराहरू हजुरहरूसँग सेयर गर्न लागेको छु, होइन। थम्बनेलको लागि फोटो रोक्ने भएन भएन, मेरो एक्टिङ चाहिँ हेर्नु फेरि थम्बनेल फेस फोकस भएन हौ फेरि साथीहरू, के गर्नु ल। 8 मिनट के के बोलेछु हो म? ओके, हामीले चाहिँ लाइक स्पेसल डेजहरूमा सेल गरिरहेको छौँ नि त। अनि त्यो भएर चाहिँ भ्यालेन्टाइनमा चाहिँ हामीले के सोचेको भन्दाखेरि, अब भ्यालेन्टाइनमा हजुरहरूलाई अब आफ्नो बोयफ्रेन्डले, आफ्नो गर्लफ्रेन्डले गिफ्ट दियो या नदियोस्, होइन, नो प्रब्लम। हाम्रो मतिनाको तर्फबाट चाहिँ हजुरहरूलाई गिफ्ट हुन्छ, एकदमै धमाकेदार सेल अफर भ्यालेन्टाइनको दिनमा, त्यो पनि, होइन। हामीले पनि लास्ट मिनटमा सोचेको, हिजो अस्ति हामीले रसु र मैले सोच्यौँ कि why not भ्यालेन्टाइनको दिनमा हाम्रो मतिनाहरूलाई, मतिना मतलब सबैजना मतिना हो नि त, हाम्रो कस्टमर्स हामीलाई मतिना हो, मतिना भनेको माया, सबैलाई चाहिँ हामीले स्पेसल अफर दिउँ भनेर चाहिँ, अनि रोक्ने फोकस गर्छु यहाँ, स्पेसल अफर दिउँ भनेर चाहिँ हामीले सोचेको। अनि त्यो कन्टेन्टहरू सुट गर्न छ, प्लस हाम्रो क्लासेसहरूमा नि अफर हुनेवाला छ, नेल्समा नि अफर हुनेवाला छ। त्यसको लागि चाहिँ इन्स्टामा फलो गर्नु होला। क्लासेसको चाहिँ म भनिदिइहाल्छु। हाम्रो चाहिँ एडभान्स क्लास हाम्रो 2 विक्सको हो 14,000मा। अनि हामीले चाहिँ यो भ्यालेन्टाइन अफरमा चाहिँ यो फेब्रुअरी मन्थभरि नै चाहिँ वान बाई वान अफर गर्न लागेको छ। अब कसैले चाहिँ एडभान्स क्लास 14,000 दिनुभयो भने, एडभान्स क्लास के एडभान्स 14,000 दिनुभयो भने उहाँले चाहिँ आफ्नो साथीलाई ल्याउन पाउनुहुन्छ। त्यही भएर 14,000मा दुईजनाले चाहिँ एडभान्स क्लास पढ्न पाउनुहुन्छ। ओ my God, एकदम रिजनेबल होइन त नि? अनि एडभान्स हो भने त अब बेसिक, त्यो बेसिकमा चाहिँ छैन यो अफर, हाम्रो एडभान्समा अफर छ। 14,000मा दुईटाले एडभान्स क्लास पढ्न सक्नुहुन्छ। ओ my God, यो भ्यालेन्टाइनमा चाहिँ हजुरहरूको लागि एकदम स्पेसल गरौँ भनेर क्लासमा धेरैजनाले क्लास पढ्न चाहनुहुन्छ होइन। अनि गुड प्राइसमा हाम्रो मतिनामा सिक्न सक्नुहुन्छ। We have more than कति धेरै स्टुडेन्ट्सहरू होइन, कति धेरै स्टुडेन्ट्सहरूलाई हामीले सिकाइसक्यौँ। धेरैजनाले पहिलेबाट हामीसँगै मतिनासँगै सिक्छु सिक्छु भनेर अब बस्नुभएको मान्छेहरूलाई चाहिँ, स्टुडेन्ट्सहरूलाई चाहिँ you guys are welcome. यही भ्लगबाट नि हजुरले हामीलाई इन्स्टामा मेसेज गर्न सक्नुहुन्छ क्लासको होइन। अनि यो चाहिँ बेस्ट अफर हो which I can give you guys. मतिनामा Valentine special offer हो, फेब्रुअरी मन्थभरि हुन्छ। अब कोही कोहीले चाहिँ अब फेब्रुअरीमा म सिक्न सक्दिनँ, म मार्चमा सिक्छु भन्यो भने पनि हजुरले पेमेन्ट 14,000 पेमेन्ट गरेर दुईजना सिक्न आउन सक्नुहुन्छ। Best offer. अनि फेरि 7,000मा चाहिँ एडभान्स सिकाइदिनु त्यस्तो चाहिँ हुन्न। यो अफर चाहिँ दुई लाइक वान बाई वान अफरै हो। यसमा 7,000मा हाफ तिरेर एडभान्स हुन्छ त्यस्तो चाहिँ हुँदैन, बुझ्नुभयो नि? 14,000मा हजुरले वान बाई वान अफर चाहिँ पाउने हो। यो चाहिँ अफर हो एडभान्स नेल कोर्सको लागि। त्यसमा हजुरहरूको सबै like basic to nail extension अनि आफ्नो क्लाइन्टलाई लिएर आएर गर्ने सबै इन्क्लुडेड हुन्छ। अनि हजुरलाई थाहा नै छ, हाम्रोमा गर्नुभएको नेल स्टुडेन्टहरूले हाम्रोमा इन्टर्न पनि गर्न सक्नुहुन्छ। अब स्टुडेन्ट्सहरू, if you are watching यो मेरो vlog, then obviously you can like message us, आउनु सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ इन्टर्नको लागि होइन। We are open, हामीले इन्टर्नसिप गर्छौँ, हामीले पैसा लिँदैनौँ इन्टर्नको। सो या, तर कोही पनि आउनु भएन होइन मेसेजमा। अब एउटा स्टुडेन्ट्सहरू त गर्छु भनेर भन्नुभयो। हुन त आफ्नो कलेज टाइम, स्कुल टाइम त्यो पनि सबै मिल्नु पऱ्यो नि त होइन। अब त्यही हो, नेल्सलाई चाहिँ नेल्स निड प्र्याक्टिस के गाइज। मैले कति 2019बाट नेल्स सिकेको, त्यतिखेर म प्रेस अन नेल्स मैले मात्रै बेच्थेँ त्यो जमानामा होइन। अहिले त प्रेस अन नेल्स सबैले बनाउनुहुन्छ, नेल्स सबैले गर्नुहुन्छ। यो भनेको आफ्नो आफूमा कला हो क्या, स्किल्स हो क्या होइन, आफ्नो स्किल्सलाई बढाउनु हो क्या होइन। फेरि मलाई नेल्स गरेपछि जतिखेर नि नेल्स यसो यसो देखाएर बोल्न मन लाग्छ, सरी गाइज होइन। आफूलाई आफ्नोमा कला हो गाइज होइन, सिक्नुपर्छ नेल्स। आफूलाई कहिलेकाहीँ गर्न मन लागे पनि आफ्नो हातमा गर्न पाउनुहुन्छ होइन। अब हाम्रोमा आएपछि अब डिजाइन्सहरू, टेक्निक्सहरू हजुरलाई कति धेरै सिकाउँछौँ होइन, कसरी गर्ने के गर्ने भनेर। So you can choose Matina for nails. अनि म चाहिँ अब हजुरलाई लाइक कमेन्ट पढेर सुनाउँछु ल, स्क्रिनसट। गाइज, I got यति धेरै लाइक राम्रो कम्प्लिमेन्ट्स होइन। अनि म हजुरलाई पढेर सुनाउँछु कि होइन। अनि उहाँ चाहिँ हाम्रो डेली कस्टमरै हो होइन। अनि उहाँले मेसेज गर्नुभएको छ कि "Literally you guys never fail to make your customer happy. I love you both so much." अनि अरूहरूले त सेल भनेर कस्तो नराम्रो प्रडक्ट, not good क्वालिटीवाला राखेको हुन्छ, but you guys always I के अरे, but not you guys, always trusting with you my blind eyes. यस्तो बबाल products, I love it so much. Lipstick छ भने I will order more भनेर, थ्री is not enough भनेर कति धेरै अर्डर गर्नुभएको थियो होइन। अनि अर्को स्क्रिनसट पठाउँछ क्या। अनि फेरि सामान पाएपछि फेरि मेसेज गर्नुभएको क्या, एकदम वर्थ it के दिजु, you will definitely grow, no doubt. राम्रो राम्रो युनिक एफोर्डेबल सामान हाल्नु होला है। ब्याग्स पनि कस्तो राम्रो राम्रो क्वालिटी, ज्वेलरी हिल्स पनि एभ्रिथिङ। अनि पोस्ट एभ्रिथिङ एन्ड मजाले we do can order nicely हेरी हेरी भनेर भन्नुभएको छ क्या। अनि यो चाहिँ लास्ट रिसेन्ट हाम्रो सेलको मा चाहिँ मेसेज गर्नुभएको थियो म्यामले। अनि सेल भनेर चाहिँ अब हामीले 300, 500, 1000, 1200को सामान बेच्छौँ, तर एकदमै हाई क्वालिटीको सामान होइन, एकदम हाई क्वालिटीको सामानहरू। अब ब्यागहरू पनि हामीसँग स्टकमा लाइक 1000, 1200, 1500मा सेल गर्नेवाला ब्यागहरू पनि त्यो चाहिँ मार्केटमा हुन्छ नि, लाइक त्यस्तो 2800, 3000, 3500मा सेल गरिराख्नुहुन्छ क्या अरूहरूले। अनि हामीले चाहिँ रिजनेबल प्राइसमै सेल गरौँ भनेर अब ब्यागहरूको स्टकहरू हामीले कति राखेको हुन्छौँ नि त होइन। अनि किन त्यो महँगोमा बेच्ने त नि, अनि थाउजन्डमा पुरै रिजनेबल प्राइसमा ब्याग सेल गरौँ भनेर चाहिँ हामीले त्यो बिजनेस आइडिया लिएर चाहिँ हामीले गरेको गाइज होइन। अनि सो फार सो गुड, हाम्रो मोर देन सेलमा more than 100+ bag sale हुन्छ। एकजना मान्छे, एकजनाले नै तिन चारवटा ब्याग, तिन चारवटा ब्याग उठाउनुहुन्छ। अनि बेलुका 3-4 बजेसम्ममा त सबै सोल्ड आउट हुन्छ कि होइन ब्याग्सहरू पनि। अनि त्यस्तो हुन्छ। We are happy, like हामीले बल्ल हामीलाई कति नाफा 100 मात्रै प्रफिट राखेर पनि सेल गरिरहेको हुन्छ होइन, because क्वान्टिटीमा सेल गर्नको लागि। अनि these are all the business ideas that like we should learn। अनि या त्यो 1000मा राखेको छौँ ब्याग, 1200मा सेलमा। अब यो भ्यालेन्टाइनमा चाहिँ हामीले सेल गर्ने भनेको छौँ गाइज, फेब्रुअरी 14मा। आएर न हजुरको लाइक भ्यालेन्टाइन कसैले स्पेसल गरिदिन्छ कि गर्दिन्न, तर हामी मतिनाले चाहिँ हजुरको भ्यालेन्टाइन स्पेसल गरिदिन्छ, नो वरिज। त्यही भएर चाहिँ हामीले सेल गर्न लागेको छौँ होइन। I'm so excited यो कन्टेन्ट सुट गर्न। मतिनामा गएर हामीले भिडियो बनाउनुपर्छ। आयो है आयो, सेल आयो भ्यालेन्टाइन्समा भनेर कसरी गर्छौँ हामीले, let's see स्क्रिप्टले। अनि या रसु चाहिँ अहिले अजाजीसँग उता लेक साइड गएको छ। अजाजीको वृद्ध भत्ता लिनको लागि लेक साइड जानुपर्छ, किनभने लेक साइडको नारीश्वरतिर छ नि त त्यो। यता पनि बनाउनु मिल्छ कि मिल्दैन, I don't know। हामी अहिले चिसापानीमा सरेको छौँ। अहिले लाइफ यस्तै गाह्रो गाह्रो भइरहेको छ, because पसल पनि टाढा भयो नि त। पर्स्याङबाट चिसापानी आउनुपर्छ, एकदमै टाढा लाग्छ हामीलाई त। I don't know किन हो टाढा लाग्ने, किनभने कहिले पनि यो रुट, यो बाटो नआएको भएर पनि होला। अनि त्यही हो गाइज, कति धेरैजनाले मेसेज गर्नुहुन्छ कि होइन, लाइक सेलमा हजुरको सामान कस्तो राम्रो राम्रो हुन्छ रिजनेबल प्राइसमा। अब मार्केटमा त्यो 2500, 3000मा बेसी सामान हजुरले 1000, 1500मा दिनुहुन्छ, रिजनेबलमा दिनुहुन्छ भनेर। अनि I'm happy like, तर यो भ्यालेन्टाइनमा अझै रेड ड्रेसहरू कस्तो राम्रो राम्रो अफरहरूमा दिन लागेको छ। रेड ड्रेसहरू मेन त होइन, किनभने red is the color of love। अनि रेड एन्ड ब्ल्याक चाहिँ कस्तो कलर हो भने जहिले पनि लाउनु मिल्ने होइन। जसकोमा नि हजुरको अब मेरो जस्तै, म मेरो जस्तै डार्क स्किन छ भने पनि हेर्नु, मैले रेड लगाएको छु नि त। अब हजुरले सोच्नु होला कि म त अलिक कालो कालो छु, रेड कस्तो देख्छ भनेर। तर अह नो गाइज, हल्का मेकअप गरेपछि रेड यस्तो राम्रो देख्छ नि त, यस्तो साइन दिन्छ कि होइन। अनि मलाई त एकदमै मनपर्छ रेड कलर होइन। अनि त्यही नै हो, यो उहाँको स्क्रिनसट मेसेज थियो नि, "This made my day" के होइन। अनि हजुरसँग नि सेयर गरौँ भनेर। जति नै गाह्रो भए पनि हिम्मत चाहिँ हार्नु हुँदैन, अगाडि चाहिँ बढ्नुपर्छ है। त्यति भन्दै यो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching। हाम्रो मतिनामा भ्यालेन्टाइन अफरहरू चाहिँ मिस नगर्नु होला, त्यो अपलोड गर्छौँ हामी। Yes guys, thank you so much for watching। Bye guys, love you all। चुप्पा, by, C you भोलिको भिडियोमा। इन्स्टामा फलो गर्नु होला for Valentine offer। Plus this is my nails, you guys, look at this nails। मतिनामा बनाएको नेल्स है त। मलाई चाहिँ भ्यालेन्टाइन लाग्यो हेर्नु। Bye guys.